के भएछ भन्दाखेरि चाहिँ म यसो गाउँ छोडेर कि सहर गएको थिएँ, गाउँमा त पहिरो गएछ। घाम झुल्किँदैछन्। कहाँबाट यो कुकुर आयो फेरि? फुल फुलेर यस्तो भएको छ। घाम झुल्केको हेर्ने भनेर आज म पर्खिरहेको थिएँ। अब मर्निङ वाक जान्छु। अब हिमाल पनि टल्किसके। हिजो बटौलीबाट घर आएँ, एउटा ट्राइपड किने यो चाहिँ। अनि त्यो अनलाइनमा देखे जस्तो राम्रो छैन, ठिकै छ, काम चलाउ छ। अनि बाटातिर यसो मिले बेला भिडियो खिच्छु भनेर हिँडेछु। अनि बाटा गएर कुरा गरौँला है त। अनि साइलियाको आएछु। साइलियारमा जाने कुरो हो। एउटा गिरम्लो, दुईवटा गिरम्ला, तिनवटा गिरम्ला फलेको छ। यता यता पनि रहेछ, बढी रहेछ, बेलौती फल्दैछ। अनि यो ट्राइपड, नयाँ ट्राइपड चाहिँ के भएछ भने क्यामेरा ठुलो भयो, त्यो सानो भयो क्या। सानो सानो हावाले पनि हल्लिरहेछ। 1800 हालेर किनेको, काम लागेन।
चलेर फेरि पनि झर।
भिडियो राखेको थिएँ, देखेको थिएँ। यो नयाँ किने, तर त्यो ठुलो भयो, यो सानो भयो कि हल्लियो के।
ए
यसो गर्दा नि यसरी छोपेर त ठिकै हुँदो रहेछ, यसरी राख्ने नि खुट्टा अलि।
सानो भयो।
त्यो
कति पर्छ त फेरि?
सुनौलतिर भए सस्तो पर्थ्यो, 1800 हालेको। अब उसलाई चाहिँ धान्दैन, यसलाई चाहिँ धान्दैन।
सिरिङ्गालै जान्दैन।
अनि त्यो यो यसरी छोप्दा ठिकै छ न, यो खुट्टा यसरी राखियो भने यिनी खुट्टै हल्लेर सानो हावाले पनि पल्टाइदिएला चाहिँ उनलाई।
साट्नु पर्ने भयो गएर।
साट्दिन्नन् के, यताका जस्ता भए पो साट्दैन हामीले भन्छन्। स्वाट्ट हिमाल लागेका छन्।
हामी फेरि भइरहेको भन्दा गएको त
अनि सिरिङ्गा त पिच गरेछन् हन।
हो र।
हिजो हामी आउँदाखेरि त्यो अलकत्र लाथे, ठ्याक्क पिच गरेर दामी भयो।
सत्यवती देवीलाई भएको
कति भिड के मेरा बाटो जाम।
पल्पाभन्दा यतै हो।
होइन, पाल्पा जिल्लामा पर्छ।
ए
त्यही त्यो ठ्याक्क हिमाल देखिएको छन्। अनि के कुरो भएछ भन्दाखेरि चाहिँ यहाँ हजुर ठिकै छ त, बिहान यस्तै लाएर त हिँड्छन्। अनि यो डाँडो खसेछ,
यो पनि झर्छ कि
खसो झर्छ। अनि यस्तो कोप्रो परे रेसुङ्गाको पाइप न यो। के भएछ भन्दाखेरि चाहिँ म यसो गाउँ छोडेर कि सहर गएको थिएँ, गाउँमा त पहिरो गएछ। तपाईँ पनि जानु थियो होइन? हामी झन् यहाँका रेगुलर कस्टमर, सधैँ हेरचाह गर्ने मान्छे।
यहाँ झरेछ अहिले। हिजो सोरेको थियो।
ए आज फेरि खसेछ। दिनदिनै पहिरो बढ्दो क्रममा छ। ए
यो झर्छ कि
त्यही त,
चर्किएछ कि।
यिनी बुट्टा त्यहीँ अड्केछन्, पहिलेदेखि अड्केका। यो त झर्छ झन्। अनि हाम्रा घरतिर चाहिँ घाम लगाइसकेका छन्, यतातिर चाहिँ चिसो छ, ठिराइरहेछ, हात ठिराउँछन् कि मेरा, त्यसैले पनि यो स्ट्यान्ड लिन थियो। पुरै मेरो यति के भन्नु हात छिटो ठिराउँछन् त्यही यो कुरो। आज नयाँ स्ट्यान्डले भिडियो गराउँदैछु, कस्तो एङ्गल आइरहेछ जानकारी दिनुहोला दर्शकबिनहरू। हर हर महादेव। मैले अस्ति नै यहाँको भिडियो बनाएको थिएँ, धेरैले मन पराइदिनु भएको थियो, फेरि हेर्नुहोस् है त। यो साइडमा हिमाल देखिन्छ, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी अनि चिरौ हिमालहरू, अनि उता पारी रेसुङ्गा देखिन्छ, अनि यतै यतै रेसुङ्गा त्यो हो। यो चाहिँ चोइगा मन्दिर हो, जिप लाइन यहीँबाटै सुरु छ। अनि यता यता रहेका घर चाहिँ हाम्रा हुन्। ल रेसुङ्गामा प्लेन आयो हो, सही भयो। साथीहरू लुम्सा बजार सुनसान छ, बिहानको 7, 7:30 भयो होला, नै 6 भयो होला। गाइजहरू अनि साथीहरू घर कफी सकिएको थियो, जाडोमा यसो कफी खाइदिउँ न त भनेर कफी लिएर फर्केँ बसन्तपुरबाट। यसको अलिअलि काम त लाग्यो, यसरी छोपेर बनाउनलाई यसो यसरी बनाउनलाई ठिकै रहेछ, होइन भने त यो खुट्टा छ नि यो कमजोर रहेछ, त्यो म अहिले देखाउँछु। यो ठुलो चाहिँ अझै ठुलो हुन्छ, अझै माथि जान्छ, तर के भयो भन्दाखेरि यो हल्लिरहने कि अलिअलि हावा लागेपछि त यो यस्तै हल्लिरहेको छ। अब यो यति ठुलो उस क्यामेरा त्यहाँ राख्दाखेरि त ल मेरो ठुलै छ नि त यो मोबाइल पनि, यता राख्यो भने यो यसरी सुई सुई हल्लिन्छ, त्यस्तो आयो अवस्था चाहिँ। होइन भने हातमा राखेर खिच्नलाई चाहिँ ठिकै छ है। टाइट पनि असाध्यै टाइट छ क्या फेरि। ल म यसलाई यता राख्छु। यो पुरै हल्लियो। 1800 रुपियाँ गयो खाल्टा। आज चाहिँ त्यही बिहानको यताउतिको सिनहरू देखाएँ, अनि बाँकी कुरा चाहिँ अर्को भिडियोमा गरौँला। यी सुन्तला नि ठुला वाहन लगभग यति ठुला ठुलै भइरहेछन्, पोहोर जति धेरै त छैनन्, खानालाई पुग्ने छन्। अरू भिडियो पछि बनाउँला। सुन्तला पाके चाहिँ छैनन् नै अझै, बारीतिर यस्तो छ। सुन्तला पाकेनन् अझै, हरियै छन्, अलि अलि देखिन्छन् बुटा पनि छ्या